भाग 19, वन-भोज। उल्काचेल जानुभन्दा 2 दिन अगाडि लिच्छवीहरूको वन-भोजको महोत्सव आयो। यो महोत्सव वर्षमा मात्र एकपटक जाडोमा आयोजना हुने गर्दछ। भन्नलाई यसलाई भोज भनिन्छ, तर यस भोजमा नुन र जाँड घरबाट लाने गरिन्छ। अरू सबै आवश्यक भोजनको आपूर्ति भने बाबुबाजेले सयौँ वर्ष पहिला गरे जसरी हतियारका बदलामा शिकार गरेर जङ्गलका कन्दमूल अनि फलफुल खोजेर गर्नुपर्दथ्यो। युद्धको खतरा निरन्तर थियो, त्यसैले सैनिकलाई अबको वन-भोजमा सहभागी हुन स्वीकृति दिइँदैनथ्यो। जसलाई स्वीकृति थियो ती लिच्छवीहरू आफ्ना नजिकका महावनमा गए। महावनको कमी कहाँ थियो र? हिमालदेखि पूर्व समुद्र बङ्गालको खाडीसम्म फैलिएको वन क्षेत्र थियो। बस्ती त त्यस क्षेत्रमा छैनको बराबर नै त छ। वैशालीका लिच्छवीहरू बिहानै घामको झुल्कामा सहर छाडेर पूर्वतिर लागे। एक योजनमा हामीले महावन भेट्यौँ। मान्छेहरू साना ठुला समूह बनाएर छरिए। हाम्रो समूहमा मनोरथ, कपिल, अजित, शन्तनु लगायत तक्षशिलाका साथीहरू थिए भने कैयौँ लिच्छवी युवाहरू रोहिणी, भामा, क्षमा लगायत अरू धेरै युवतीहरू थिए भने त्यसमा ज्ञात्री युवतीहरूको सङ्ख्या ठुलो थियो। महावनमा शिकारका लागि नीलगाई, मृग, बँदेल, गैडा, अर्ना, कोही लगायतका कतिपय पशुहरू छन्, तर यहाँ सबैजसो लिच्छवीहरू शिकारका लागि निस्किएका छन्। सबैलाई शिकार पाउने सम्भावना भने हुँदैन। हामीले त्यहाँका जङ्गली जातिहरूलाई केही भाँडा जाँड र केही बाँडका फल दियौँ र नाता जोड्यौँ। यसरी जब केही निकटता स्थापित गरेर अजितले सोधेपछि शिकारका केही जानकारी दिन तयार भए। उनीहरूबाट जानकारी पाइयो कि सबभन्दा सहजमा फेला पर्ने शिकार भनेको गैँडा हो। गैँडा सहजमा देख्न त सकिन्थ्यो, तर गैँडाको ज्यादै बाक्लो छालालाई न बाणले छेक्न सक्थ्यो न तरवारले नै काट्न सकिन्थ्यो। उसका नाकमा भएको सिङबाट बच्नु भनेको मानिसका लागि निकै मुस्किलको कुरा हो। यदि चतुर सिकारी हो भने खाल्डामा खसालेर या त आँखामा बाण लगाउन सकेमा गैँडा मार्न सक्ने हो। ती स्थानीयहरूले हामीलाई गैँडाको वासस्थान देखाउन त राजी भए। गैँडाका शिकारका लागि धेरैजना युवा युवतीहरू तयार भए, तर तीमध्ये बढीभन्दा बढी चारजनालाई मात्र साथ लिन सकिने अवस्था थियो। अन्त्यमा अजित, मनोरथ, रोहिणी र म मात्र जाने कुरा तय भयो। कपिलको समूह जसमा भामा र क्षमा पनि सामेल भए र उनीहरू बँदेलको शिकार गर्न गए। कुनै समूह अर्नाको शिकारमा गयो भने कुनै टोली मृगको शिकार गर्न गयो। हामीले हतार नै गरेका थियौँ, तैपनि हामी शिकारका लागि निस्किन आधा दिन त समाप्त भइसकेको थियो। हाम्रा खुट्टाहरूमा नरम जुत्ताहरू थिए ताकि आवाज नआओस्। आधा योजनसम्म त हामी फटाफट हिँड्यौँ। हाम्रा पथ प्रदर्शकले पल्लव नदीका किनारमा पुगेर हामीलाई गैँडाका पाइलाका चिन्हहरू देखाए। त्यहाँ नजिकै नदीको किनारका हिलोमा गैँडा सुतेको दोभहरू र सिङले खोस्रिएको माटाका नमुनाहरू थिए। हाम्रा पथ प्रदर्शकले कान थापेर चारैतर्फको चर बुझेर यसो नाक खुम्च्याएर फुलाएर हावाको गन्ध लिए र फेरि केही सोचे जस्तो गरेर भने, गैँडा यहाँबाट टाढा छैन, त्यसको अर्थ हो कि हामी खतरनाक ठाउँमा छौँ। ऊ त्यो चराको आवाज सुनिरहेका छौ नि? हो, गैँडा त्यसको नजिकै छ। त्यो गैँडावाला चरा हो। यो राम्रो कुरा हो कि हावा उताबाट हाम्रैतिर आइरहेको छ। गैँडाको आँखा हामी मानिसकै जत्तिको कमजोर हुन्छ, तर नाक पनि ज्यादै शक्तिशाली। यदि यताबाट हावा उतातर्फ बहेको हुन्थ्यो भने यहाँ हामी कसैले पनि ज्यान बचाउन सक्ने थिएनौँ, त्यसमा कुनै शङ्का छैन। तर अहिले हावा बदलिने डर छैन। अब म उता जान्छु। मैले भने जसै दुईजना रुखमा चढ्नु र आफ्नो धनुबाण ठिक्क पार्नु। त्यसपछि दुईजनालाई लिएर म गैँडाको नजिक जान्छु। खबरदार, पाइलाको आवाज भने हुनु हुँदैन है। गैँडाको कान पनि निकै तेज हुन्छ। म जसरी एक रुखबाट अर्को रुखमा सरक्क आड लिन्छु, तिमीहरूले पनि त्यसै गर्नु। ख्याल गर, हामी तिनैजनाले गैँडाको आँखामा तीर हान्नु छ। एकैपटक जसरी त्यसले टाउको उठाएर नाक हावातिर लग्दै आँखा खोलेर हेर्न थाल्छ, त्यसै गरी। ल, अब आवाज पटक्कै हुनुहुन्न है, न मुखले न खुट्टाले। हामी त्यो अगुवाको पछि पछि लाग्यौँ। उसको कालो तर चम्किलो रङ, बोसो नभएको तर पुष्ट शरीर, उसका नाङ्गो तर गर्वोन्नत अङ्गको भागलाई आफ्नो सामुमा निडरताका साथ हिँड्दै गरेको हेर्दै मेरा मनमा तरह तरहका विचार आइरहेका थिए। तर परिस्थिति यस्तो थियो कि धेरै समयसम्म मनलाई एक विचारमा टिकाइराख्न सम्भव नै थिएन। अगाडि बढ्दै जाँदा चराको आवाज नजिकिँदै थियो। अलिक पर एक सुक्खा खाल्टाको हिलो र घाँससहितको भागमा माटाकै रङको केही चिज देखियो। हाम्रो अगुवाले इसारा गर्नासाथ रोहिणी र मनोरथ एउटा रुखमा चढे। अब हामी बाँकी तीनजना अघि बढ्यौँ। त्यो कालो छाया धलक धलक गर्दै हाम्रो नजिक आउँदै थियो। म देख्दैछु। मेरो छातीको गति निरन्तर बढिरहेको थियो, तर मलाई भने डर होइन कि निकै फुर्ती बढिरहेको आभास थियो। अब गैँडा हामीबाट 30 हात मात्र टाढा थियो। त्यो अगुवाले हामीलाई दुई दुई बाण दिएर रुखतर्फ इसारा गर्यो र आफू पनि एउटा रुखमा चढ्यो। म र अजित पनि आफ्ना रुखमा चढ्यौँ। अगुवाले आफ्नो धनुमा बाण लगायो, हामीले पनि लगायौँ। गैँडा सिङले माटो उडिन्दै जराहरू खोजेर चपाउँदै बीचबीचमा कान ठाडा पारेर यताउता हेर्दै सुँघ्दै फेरि जमिन खन्नमै मस्त भयो। त्यति बेला अगुवाले एउटा काठ भाँचेर जमिनको पत्करमा खसालिदियो। सुकेका पातमा त्यो हाँगो खस्दाको आवाज सुन्नासाथ गैँडाले टाउको उठाएर साना साना आँखा सकभर च्यातेर हाम्रातर्फ हेर्न प्रयास गर्यो। त्यति बेलै मैले हाम्रो अगुवाले धनु कानसम्म तानेको देखेँ र हामीले पनि त्यसैको अनुसरण गर्दै नयाँ फलवाला बाण लगाएर आफ्ना धनुबाण ताक्यौँ र अगुवाको इसारा पाउनासाथ गैँडाको आँखालाई निशाना लगाएर बाण चलायौँ। मैले दायाँ आँखो ताकेको थिएँ भने अजितले बायाँ। दुई तीर गैँडाका आँखामा गाडिएका थिए। तेस्रो सायद मेरो थियो जो नाकमा लागेर भुइँमा खसेको थियो। देखियो कि गैँडाले तीरको पीडाले छटपटिएर त्यसबाट छुटकारा पाउनका लागि हुनुपर्छ टाउकोलाई बलपूर्वक भुइँमा जोत्यो। तीर झन् भित्र धसियो। हामीलाई यो पक्का भयो कि अब गैँडा अन्धो भएको छ र त्यो तीरको पीडाले गर्दा उसका अरू अङ्गले पनि काम गरिरहेका छैनन्। त्यसपछि हामी तिनैजना रुखबाट तल आयौँ। तल राखिएका भाला समात्यौँ। मैले गैँडाको बायाँ कोखाको भित्री भागमा कलेजो ताकेर आफ्नो भाला प्रहार गरेँ। भाला ठिक ठाउँमा लाग्यो, तर मैले भाला निकाल्न सकिनँ। गैँडा ठुलो आवाज निकाल्दै जमिनमा ढल्यो। फेरि हाम्रा दुवै साथीहरूले पनि भालाको प्रहार गरे। यतिकैमा रोहिणी र मनोरथ पनि आए, तर त्यति बेलासम्म गैँडा मृत्युको क्षण गन्दै थियो। मैले रोहिणीलाई भने, प्रिय, तिमी नै अब आफ्नो भालाले यो गैँडाको काम तमाम गरिदेऊ। रोहिणीले पुरा जोडका साथ गैँडाको पेटमा आफ्नो भाला प्रहार गरिन्। त्यो भाला बाहिर तान्दा आन्द्रा पनि साथै निस्क्यो। अझै त्यसको शरीरबाट प्राण निस्केको थिएन। रोहिणी गैँडाको नजिक जान खोजिन्। अगुवाले उनको हात समातेर पर हटाउँदै भन्यो, यसले अझै पनि आफ्नो सिङले एकपटक हान्दा एउटा ठुलो भैँसीको ज्यान लिनका लागि काफी हुन्छ। अरू केही चोटपछि गैँडा एकातिर ढल्यो। त्यसको खुट्टा लुलो भएर लत्रियो। अगुवाले एउटा डल्ला हिर्कायो, तर त्यो निश्चल थियो। हामीलाई यति ठुलो शरीरलाई लैजान पर्ने थियो। बाँस डोरीहरूको सहायताले पनि निकै गाह्रो थियो, लगभग असम्भव। हाम्रो साथमा एक तरवार र छुरा थिए। अगुवाका साथमा एउटा काठ काट्ने भुजाली थियो। हामीले गैँडाको पेट चिरेर कलेजो निकाल्यौँ। अगुवाले एक टुक्रा त्यसै बखत खायो। हामी पनि त्यसको अनुकरण गर्दथ्यौँ, तर उसलाई डेरामा पठाएर डोरी, बाँस र केही मानिस बोलाउनु पर्ने थियो। तय भयो कि म र अगुवा यहाँ बस्ने र बाँकी तीनजना कलेजो लिएर हिँड्ने मात्र होइन कि दौडनु। उनीहरू गएपछि म गैँडाको शरीरलाई राम्ररी निहाल्न थालेँ। त्यसको सिङ एक हातभन्दा पनि ठुलो थियो। त्यसको फिला साथैको छाला ढाल बनिसकेको थियो। चुपचाप बसिरहनुभन्दा केही गरिरहनु राम्रो हुने हुनाले मैले त्यसको भित्रांश आन्द्रा भुँडीहरू काटेर बाहिर निकालेँ। पानीमा लगेर धुँदै गर्दा थाहा भयो त्यसका पेटमा कन्दमूल ताजै थिए जो उसले भर्खरै खाएको थियो। लगभग एक घन्टापछि मनोरथले केही लिच्छवीहरू र केही सबरहरू स्थानीय जङ्गली मानिस लिएर आए। गैँडालाई बोकेर लैजान हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरा थियो। त्यसलाई त नदी हुन्थ्यो भने डुङ्गामा चढाएर लान सकिन्थ्यो। हामीलाई लाग्यो कि त्यसको छाला काट्दैमा रात पर्नेछ, तर हामीले हेर्दा हेर्दै पाँचजना जङ्गलीहरूले त्यसको टाउकोसम्मको छाला काट्ने काम गरे। मासुलाई ठुला ठुला टुक्रा बनाएर काट्ने काममा हामीले पनि सहयोग गर्यौँ। हामी त्यसबाट मासु, छाला र गैँडाको टाउको लिएर रवाना हुँदा एक तिहाई दिन बाँकी रहेको थियो। सफल सिकारीको प्रसन्नताको के कुरा गर्नु, त्यसमा पनि सबभन्दा कठिन शिकारको सफलता। हामी बाहेक शिकारका दुईवटा मात्र टोलीलाई सफलता मिलेको थियो। एउटा टोलीलाई एउटा सानो अर्ना र कपिल, भामा र क्षमाको टोलीले तीनवटा बँदेल शिकार गरेका थिए। त्यस क्रममा एउटा दारे बँदेलको आक्रमणबाट क्षमा बल्ल अलिकतिले बाँचेकी थिइन्। अब घाम डुब्न लागेका थिए। सबेरै वैशालीमा जसले जे जे खाएथे त्यसको भर थियो। त्यसैले यसबेला सबै भोकले चुर चुर थिए। कपिलको टोली दिन ढल्कँदै फर्किएको थियो र अहिले उनीहरू आगो बालेर मासु पोल्न लागिसकेका थिए। डढ्दै गरेको मासु र पग्लँदै गरेको बोसोको सुगन्ध मिसिएर वातावरण नै सुवासित थियो। मान्छेको के कुरा, त्यहाँ देवताले पनि मुखबाट र्याल काट्ने अवस्था थियो। हाम्रो मण्डलीमा 300 भन्दा बढी नारी थिए र हाम्रा साथमा यति मासु थियो कि हामी 3 दिन पनि खाइ नसक्ने अवस्था थियो। त्यसैले गैँडा र अर्नाको मासु आसपासका जङ्गलीहरूलाई बाँडिदियौँ। केही मासु सोझै आगामा हालेर पोल्दै थिए भने कहीँ कहीँ फलामको सुइरामा उनेर पोल्दै थिए। भामाले कैयौँ सुइरामा मासु उनेर आगामा राखेकी थिइन्। उनीलाई हेर्दै मैले भने, भाउजू, अब केही हाल्न पाइएन भने आन्द्रा जलेर झर्न लाग्यो है। भामा, आऊ देवर, मैले यिनै हातले कतिपय आन्द्रालाई बचाइसकेँ। आऊ यता बस, यो हेर त, यो सुइरामा पछाडिको फिलाको मासु मात्रै छ र पाक्नै लागेको छ। म त्यता लाग्न लागेको देखेर अजितले पनि भन्यो, भाउजू, म चाहिँ कुन घाटमा जाउँ? भामा, तिमी पनि आऊ। रोहिणी, अनि म त? भामा, त्यसरी सोधिरहनै पर्दैन नि बच्ची। मनोरथ, असली नसोध्ने त म पो हुँ। ल हेर त, म त यहाँ बसिसकेको छु भन्दै भामासँग बस्यो।
क्षमाले सबैका बीचमा हरियो पातको लपेस राखिदिइन् र भामाले त्यसमा एक सुइरो खाली पारेर मासु राखिदिइन्। सबैले चक्कुले मासु काट्दै नुनमा चोबेर खान लागे। खाँदै अजितले सोधे, भाउजू अब सुनाउ न, क्षमा कसरी धन्न धन्न बचे? भामा, क्षमा सग्लै तिम्रा सामुमै छे, तिमीले देखि नै रहेका छौ। अब तिमी नै भन, म मासु पोलौँ कि कथा भनौँ? अजित, यदि दुवै काम गरे कस्तो होला? कपिल, म भन्छु कि अजित, त्यो भामाको कथा उसले जति राम्रो अरू कसले भन्न सक्छ र? भामा, तर तिमीलाई थाहा छ नि कपिल भाइ, यदि सुइरोलाई घुमाएन भने मासु एकातर्फ दर्छ भने अर्कोतर्फ काँचै रहन्छ। क्षमा, म पनि सहयोग गरौँ त दिदी? भामा, ठिक छ, आऊ न बच्ची, म कोइला अलिक कम गरिदिन्छु, तिमी दाउरा बालेर कोइला तयार गर्दै गर। ठिक छ त देवर सिंह, हाम्रो शिकार यात्राको कथा सुन्न चाहेका हो? म, हो नि भाउजू, अब तिमी बोल्न थाल्यौ तब फुलको वर्षा नै हुन थाले जस्तो लाग्छ। भामा, ठिक छ देवर बाबु, तिमी चाहिँ फुल बटुल न, कुन फुल हरसिङ्गारको हो, कुन चाहिँ मालश्रीको हो? म, देवकुसुम होला न भाउजू। भामा, मैले त पारिजात नै देखेको छैन देवर बाबु। तिमी हामीलाई अप्सरा बनाइरहेका छौ भने हाम्रा मुखबाट झरेका फुलहरूलाई अवश्य पनि पारिजात बनाउनेछौ। अँ त सुन, अब कथा सुरु हुँदैछ। मनेरू, तिम्रा दाँत काफी छन् कि यो दारे बँदेलको फिला चपाउन? मात्र आँखा भने मतिर हेर, ताकि तिमी कथा सुनिरहेका छौ कि आफ्नी श्रीमतीको कुनै परवाह छैन भनेर दुनियाँलाई देखाउन चाहन्छौ। मनोरथ, अनि भामा, यो मासुको टुक्रा पनि तिमीले नै पोलेको हो नि? भामा, त्यसो भए मैले तिमीलाई आदेश दिनु पर्यो कि तिमी एक सिल मासु लिएर ऊ त्यो परको सालको रुखमा जाऊ भनेर। मनोरथ, अर्थात् वनको काखमा? भामा, फेरि? मनोरथ, अँधेरो हुँदैछ। फेरि? मनोरथ, महावन बाघ सिंह हात्तीले भरिएको हुन्छ। भामा, फेरि? मनोरथ, तिम्रो नियत नै ठिक छैन है भामा। गरिब मनेरूप्रति तिमीलाई कुनै माया र दया नै छैन। तिम्रो दास मनेरू त्यति खराब त छैन नि भामा, फेरि किन उसलाई ठुलो सालको रुखमा पठाउन चाहन्छौ? भामा, आज यहाँ बाघ सिंह हात्ती आउन सक्दैन मनेरू। यो वनका बीचमा पशुहरूले भरिएर बोट बिरुवा उम्रन नसकेका स्थानहरूमा आज हामीले दखल दिएका छौँ। हेर, वरपर दाउराका चाङहरू लगाइएका छन्। अब केही बेरमा ती चाङहरूमा आगो दन्कनेछन्। फेरि आगाका सामुमा जनावरहरू आउनै सक्दैनन्। मनोरथ, फेरि सालको बोटवाला नै आयो भने? भामा, लङ्गुर? ओहो मेरो मनेरू, तिमी लङ्गुरसँग पनि त्यति डराउँछौ? त्यो त मलाई थाहै थिएन। मनोरथ, लङ्गुर होइन भामा, बानर त रात परेपछि जुन हाँगा समात्छ त्यसलाई बिहान सूर्योदयपछि मात्रै छाडेर हिँड्ने सोध्दछ। भामा, त्यसो भए अर्को कुन हो त सालको रुखवाला? मनोरथ, त्यही जसको लामा लामा काला भुत्ला हुन्छन्। भामा, भालु। मनुष्यको आवाज र आगाको गन्ध जहाँसम्म फैलन्छ त्यहाँसम्म कुनै पनि जङ्गली जनावरहरू आउँदैनन्। मनोरथ, भालु होइन, त्यो जसका लामा लामा हात हुन्छन्। भामा, वनमान्छे? त्यो त आउन सक्दैन। मनोरथ, वनमान्छे होइन, त्यो जसको राता पहेँला आँखा हुन्छन् नि। भामा, चितुवा? होइन नि मेरो मनेरू, तिमी व्यर्थमा डराइरहेका छौ। मनोरथ, चितुवा? होइन, चितुवा कहाँ रुख चढ्छ र, त्यो त मान्छे जस्तै हुन्छ नि। भामा, जङ्गली मान्छे? यहाँका जङ्गली मान्छे त हाम्रा मित्र भएका छन्, जसलाई हामीले भर्खरै त्यत्तिका मासु र जाँडका भाँडा दिएर पठाएका छौँ। उनीहरू त अब खानपिनपछि नाचको तयारी गर्दै होलान्। अनि तिमी मनेरू बडो बेकामको मान्छे छौ र यसरी व्यर्थमा समय नष्ट गरिरहेछौ। मनोरथ, भामा, म सत्य बताउँ त? यथार्थमा यस जङ्गलमा एक एक रुखमा सात सातवटा भूतले बास गरेका छन्। तैपनि तिमी मलाई त्यही रुखमुनि नै पठाउन चाहन्छौ भने म तयार छु। भामा भूत प्रेतसँग निकै डराउँथिन्। भूतको नाम लिनासाथ झस्केर मिठो स्वरमा भनी, त्यसो भने नजाऊ न त मनेरू। के साँच्चै यो जङ्गलमा त्यति धेरै भूत छ त? मनोरथले ठुलो टुक्रो मासु मुखमा हाल्दै भन्यो, तिम्रो कसम भामा। सबर जङ्गली युवाले भन्दै थियो, उसले त केहीका नाम पनि लिएको थियो, तर तिमीलाई त थाहै छ नि मेरो स्मृति। भामाले रुखो स्वरमा भनी, तिमी त भुलक्कड नै हौ नि, तर यत्रो महावनमा एक रुखमा सात सात भूत। मनोरथ, तिमी त जान्दछौ नि मान्छेका कैयौँ पुस्ता बिते, प्रत्येक पुस्ताका मान्छेहरू मरे, के ती मृतकको सङ्ख्याभन्दा यी रुख ज्यादा छन् त? म, हो त मनोरथ दाजु, तिमी कुरा गर्दछौ, मैले पनि सबरका कुरा ध्यानले सुनेको थिएँ। भामा, त्यसो भने तिमी आज निकै खतरामा छौ। मनोरथ, त्यति खतरामा त होइन, त्यसो त आगाका अगाडि न सिंह नै आउँछ, न बाघ, हात्ती वा चितुवा नै। तर सबर युवाले भन्दै थियो कि यो जङ्गलमा कहिलेकाहीँ भूतको सरदार हात्ती चढेर निस्कन्छ।
कहिले बाघ त कहिले सिंहमा। जब जब उसलाई लिएर आउँछन् त्यति बेला त सिंह, बाघ, हात्तीहरू त आएको नजिक मात्र होइन, आगा माथि नै आउँछन्। भामाले मनोरथतिर तासिँदै भनिन्, तर हामी त यहाँ 300 भन्दा बढी छौँ नि त मनेरू। मनोरथ, यतिका लागि त 40-50 रुखका भूत नै काफी हुन्छन् नि। के तिम्रा विचारमा यत्रो महावनमा त्यति मात्रै रुख होलान् त? भामा, तिमी झिस्किरहेका त छैनौ? मनोरथ, झिस्किनका लागि मेरी भामा नै चाहिन्छ त? त्यसमा पनि यस्तो कुरामा के को ठट्टा? म त खतराका बारेमा बताइदिन र आफ्नो प्राणको भिक्षा माग्नलाई तिमीसँग भन्दै थिएँ भामा। के यस अवस्थामा पनि यो गरिब मनेरूलाई त्यो सालको रुखमा पठाउँछौ त? भामा, होइन होइन मनेरू, म तिमीलाई आज मेरो साथबाट एक हात पनि पर जान भन्दिनँ। आज तिमी मेरा साथमा सुत्नेछौ। मनोरथ, लौ भो कि के भने कि भामा, के म अहिपछि चाहिँ तिमीभन्दा छुट्टै सुत्ने हो र? अरूले सुने भने के भन्लान्? के यस्तो कुरा गरे कि? यहाँ त मित्रका अनुहारमा देखिने शत्रु पनि त निस्किएर आउन सक्छन् नि। अजित, मनोरथ दाजु, म सत्य भन्छु कि म तिनै मध्येको हुँ। म दिलैदेखि चाहन्छु कि तिमीलाई भामा भाउजूले सालको रुखमा पठाउन् अनि घन्टाभरमै त्यो भूतले तिम्रो हाड छाला पनि बाँकी नराखोस्। अनि त्यसपछि बाँकी रहनेछन् भामा र उसको देवर। भामाले रातो मुख लगाउँदै भनिन्, ए देवर, तिमीले कसरी भन्न सकेको त्यस्तो कुरा? म आफ्नो मनेरूलाई निमेषभर पनि टाढा जान दिन्न। र देवर सिंह, यहाँ धेरै भूत छन् भनेर तिमी पनि भन्छौ? म, हो भाउजू, तर हामीसँग तरवार छ, फलाम भएका ठाउँमा भूत आउन सक्दैन। भामा, साँच्चै हो? म, एकदम साँचो हो। के तिमीले बुढी बजैहरूबाट सुनेका छैनौ? भामा, सुनेको त हो, तर यो कुराको परीक्षा गर्न भने मनै लाग्दैन। म, ठिक छ भाउजू, तिमी चिन्ता नगर, हामी सबै तिमी र मनेरूलाई घेरेर सुतौँला। यही एक रातको कुरा न हो। भामा, अरू खाऊ देवर, हेर त यो सिल कस्तो राम्रोसँग पोलिएको छ, कहीँ डढेको पनि छैन, पाक्न पनि राम्रोसँग पाकेको छ, क्या मजाको कुरुम कुरुम हुनेवाला। बँदेल निकै ठुलो थियो, मैले त्यसको खाग जोगाएर राखेको छु, झन्डै एक बित्ताको होला। म, त्यसो भए भाउजू त्यो बँदेल सिकारको कुरा बताउँदिनौ? भामा, मलाई त त्यो सालको रुखवाला बँदेलको याद आउँछ देवर बाबु। म, त्यसलाई अहिले छाड, भन त क्षमा कसरी धन्न धन्न बची? भामा, सबरले हामीलाई त्यो खाडीमा लिएर गयो जहाँ मध्याह्नमा बँदेलका हुल आउँछन्। उसले एउटा रुखमा चढेर देखायो, म पनि एउटा रुखमा चढेको थिएँ। म, यही भित्री लुगामा? भामा, होइन, हामीले पनि पुरुषले जस्तै धोतीलाई दुवैतिर कछाड कसेका थियौँ। अजित, ए ठिक छ। भामा, के ठिक छ? तिमी चाहन्थ्यौ कि म धोती लगाएर रुखमा चढौँ अनि रुखका हाँगामा कपडा अल्झिएर यता न उता कि भनौँ? म, ल ठिक छ, सिकारको कुरा गर न भाउजू। भामा, बँदेलको हुल ठुलो थियो जसमा माउहरू र बच्चाहरू समेत गरेर 50 भन्दा बढी थिए होलान्। खाडीमा पानी पनि थियो। खाडीको तिनैतिर जङ्गल थियो अनि एकातर्फ मात्र केही खाली जमिन थियो। हामी साथीहरू लगभग 50 जना जति थिए। सबैका हातमा भाला, धनुबाण वा तरवार लगायतका केही न केही हतियारहरू थिए। हामीले त्यो खाडीलाई चारैतिरबाट घेरा हाल्ने कुराको तय गऱ्यौँ। त्यसरी घेरा हाल्दा खाली जग्गातर्फबाट बँदेल भाग्ने डरले गर्दा त्यता नै बढी मान्छे रहे। अजित, भाउजू तिमीलाई चाहिँ कता राखे त? भामा, मलाई त पछाडितिर जानु भनेका थिए, तर क्षमा र मैले अनुरोध नै गरेर त्यही खालीतर्फ नै रह्यौँ। म, झन् बढी खतरातिरै? बडेल त पानीमा तैरन सक्छ, घेराबन्दी भएपछि तैरिँदै त्यतैबाट भाग्न खोज्छ। तर त्यस्तो अवस्थामा तिनीहरूको गति ढिलो हुन्छ र तीरले निशाना लगाउन पनि सजिलो हुन्छ। भामा, तर म र क्षमाले त्यही खुल्ला ठाउँ नै रोज्यौँ जहाँ बँदेलका जमात थिए। अझै हामीले घेरा नै पुरा गर्न पाएका थिएनौँ। बँदेलहरू थुतुनो उचालेर सुँघ्न थालिसकेका थिए। त्यो जमातको दारे सरदार, जसको मासु तिमी अहिले खाइरहेका छौ, सबभन्दा बढी सतर्क हुँदै चारैतिर हेर्दै थियो। तर त्यसको भाग्ने प्रयत्नभन्दा पहिल्यै हामीले त्यसलाई चारैतर्फबाट घेरिसकेका थियौँ। म र क्षमाको नजिकै उभिएको कपिलको हातमा भाला थियो। कुरा गर्न पो अबेर हुन्छ त, त्यहाँ त निमेष भरमा भएको थियो। अब त्यो दारेले आफ्ना वरिपरि मान्छेको घेरा देख्यो। तब त्यो खाली जग्गातिर बेतोडले दौड्यो। उसको पछाडि उसको जमात थियो। हामीले ठुलो आवाज निकाल्यौँ। त्यस्तै कतिपय बँदेल फर्के पनि, तर दारे सरदार त सिधा त्यता दौड्यो जता क्षमा भाला लिएर उभिएकी थिइन्। उसका तिखा तिखा लामा लामा नाकबाट निस्किएका दारा दुध जसै सेता देखिएका थिए। के गर्नु उचित हुन्छ त्यो मैले सोच्नै सकिरहेको थिएन, न क्षमाले नै। आखिर सोच्दा सोच्दै मेरो दिमाग नै मूर्छा पर्न लागेको थियो। मैले सम्झेँ कि अब हाम्री जनपद सुन्दरीलाई अब बचाउन मुस्किल छ। क्षमा भामासँग तासिँदै बोलिन्, होइन दिदी, त्यस बखतको चित्र नखिच। भामा, लाठी बच्ची, अब के हुन्छ त, देख्दिनौ यति बेला खानासँग तिम्रो कालको चर्चा कस्तो रमाइलो र मधुर छ। ल, यी दुई भाँडामा जाँड अलिकति थप त। हेर न, सिंह र कपिलका अनि सबैका तालुमा चिटचिट पसिना। अँ त देवर सिंह, म त मूर्छा मात्र होइन, त्यति बेला त्यो सब सपना नै देखिरहेको छु जस्तो लाग्यो। सबै कुराहरू यन्त्रवत हुँदै थिए। दारेका सामुमा पुग्नुभन्दा पहिले कपिल डराएर क्षमाका साथमा पुगे। उसलाई दुवै हातले अङ्कमाल गरेर दुई हात परै हटाइदिए अनि भालाले दारेलाई ताकेर कोखामै प्रहार गरे। दारे यस्तो वेगले उडेर आउँदै थियो कि उसलाई भालाको निशाना लाग्न पनि गाह्रो थियो। त्यहाँ भाला निकाल्ने कुरै हुन सक्दैन थियो। भाला नै कपिलको हातबाट तानिएर गयो। दारेसँग ठोकिएर कपिल 7 हात पर पुगेर लडे। मैले त काम तमाम भयो भन्ठानेकी थिएँ, तर कपिलले त्यतिखेर उठेर क्षमाको हातको भाला खोसेर मर्ममा घाउ लागेको लडेको दारेलाई उठ्ने मौकै नदिकन धमाधम भालाले प्रहार गरे। त्यतिन्जेलमा हामी पनि नजिक पुग्यौँ। दारे घुर घुर गर्दै घुर्दै थियो, तर त्यसमा उठ्ने तागत पनि थिएन। कपिल पस्नाले लतपत थिए। उनका रौँ रौँ हल्लिरहेका थिए। उनको शरीर हेरिरहँ जस्तो थियो। उनीमा कस्तो क्रियाशीलता, कति बल थियो र कति निडरता थियो। त्यत्तिकैमा मैले देखेँ कि कसैको सुकिलो हात कपिलका पिठ्युमा सलबलाइरहेका थिए। छाती कपिलका छातीसँग जोडिएका थिए र राता राता ओठ कपिलका ओठमा जोडिएका थिए। केही समयसम्म दुवै लगभग निश्चल रहे। फेरि हामीले आँसुले भरिएका चारवटा आँखाहरू आम्ने सामने भएको देख्यौँ। कपिलको शरीर अब प्रकृति जस्तो स्थिर देखिएको थियो। अब त्यो वीर रसले परिपूर्ण साकार मूर्ति अन्तर्ध्यान भएको थियो। उनले भने, क्षमा, यस दयाभिषेकका लागि हार्दिक धन्यवाद। भन त देवरसिंह, हाम्रो शिकार कस्तो रह्यो? मैले उठेर कपिललाई अँगालो मारेर हेर्दा त रोहिणी पनि क्षमालाई अङ्कमाल गर्दै चुम्दै थिइन्। फेरि हामी लाफासँगै बस्यौँ। भामाले बरेलको सिल रुँगेर अगाडि राखिन्। मैले एक टुक्रा मासु मुखमा हाल्दै भने, भाउजू, यो सिल सबभन्दा राम्रो रहेछ। भामा, हाम्रो शिकार कस्तो रह्यो त देवर? म, हाम्रो भन्नाले कपिल भाइको। गजब, यस्तो शिकार सधैँ गर्न पाइयोस् अनि दिनदिनै पकाएर खुवाउनका लागि यस्ती दाग जस्तै मिठी भाउजू होस् त देवलोक पितृलोक पनि व्यर्थ हो भाउजू। भामा, मलाई यस राम्रै थाहा छ कि तिमी आफ्नी भाउजूलाई आकाशमा पुर्याउँछौ। अ त रोहिणी बच्ची, तिमी नै सुनाउ न त आफ्नो शिकारको कुरा। रोहिणीले अनुहार तलतिर लगाउँदै भने, मलाई कसैले शिकारको नजिकसम्म जान दिए पो त दिदी। भामा, त्यसो भए तिमीलाई शिकारको नजिकसम्म पनि लगेनन् बहिनी। रोहिणी, मलाई र मनरोध जेठाजुलाई टाढेको एउटा रुखमा चढाएर छाडिदिए। भामा, त्यसो भने मेरो मनेरो पनि रगत दलेर गैँडामार बने। रोहिणी, हामीलाई दिदी नजिक जानै दिएनन्। केही भन्थे होला, तर हामीसँग रातो रातो आँखा गरेको काले सबर थियो। ऊ त सास चलेकोसम्म पनि सुन्न चाहँदैन थियो। म, तर रोहिणी, तिमीले पनि त जिउँदो गैँडामाथि नै भाला चलाएकी थियौ। भामा खुसी हुँदै, साँच्चै बच्ची, मलाई त्यति पनि मौका मिलेन त। पोखरी अर्को किनारवालाहरूले तीरबाट हाम्रा अगाडि दुई बच्चा बँदेल मारेका थिए। रोहिणी, त्यो त आँखा ढाक्ने कुरा मात्र हो दिदी। मैले भाला नचलाएको भए के गैँडाको उठ्ने सम्भावना थियो र? म, तर भाउजू, रोहिणीलाई डरले छोएकै थिएन। उनी घायल गैँडातिर जाँदै थिइन्। रोहिणी, अनि त्यो कालेले मेरो हात समातेर परतिर धकेलिदियो। गैँडा र बँदेलमा ज्यादै अन्तर छ मेरी प्यारी रोहिणी। मैले उनको कपालमा हात लगाउँदै भने, गैँडालाई बलले होइन कि छलले मात्र मार्न सकिन्छ। त्यसैले तिमीले अफसोस गर्नुपर्ने कुनै कुरा छैन। भामा, हो त देवर, तिमी ठिक भन्दैछौ। मेरो मन त अझै त्यही विचारमा लीन छ। कपिलले कति बेला सोचे, कति बेला क्षमालाई हटाएर कति बेला त्यो बँदेलमाथि भालाले आक्रमण गरे। मेरा विचारमा त त्यहाँ समय यति कम थियो कि सोच्नसम्म पनि समय पर्याप्त थिएन। हतियार चलाउने त टाढैको कुरा। कपिल, होइन भामा, बानी परेपछि सोच्न र भाला चलाउन दुवै काम एकैपल्ट हुन्छ। भामा, मेरा लागि त त्यो असम्भव नै हुन्छ। कपिल, हो, अभ्यास नहुँदासम्म त्यो त्यस्तै हो। ढाल तरवार चलाउन त तिमी जान्दछौ नि। सिक्ने अवस्थामा किन रोक्नुपर्ने ठाउँसम्म ढाल आइपुग्दैन? त्यसैले हो कि मान्छे सोच्नमै समय व्यतीत गर्दछ। आफैलाई बिर्सन्छ र बायाँ हातलाई समयमा आदेश दिन नै सक्दैन। अभ्यासपछि देख्छौ कि कसरी बायाँ हात पनि स्वचालित रूपमा चलिरहन्छ। त्यसले कुनै आदेश नै पर्खँदैन। ढाललाई समयमै ठिक स्थानमा पुर्याउँछ। मनलाई आदेश दिनुपर्छ भामा, तर अभ्यासका कारण त्यो काम समयमै हुन्छ। भामा, म सम्झन्छु तिमीले जादु त गरेका छैनौ, तर तिम्रो फुर्ती भने निकै गजबको थियो। कपिल, त्यही फुर्तीका निमित्त नै खेलहरू खेलिन्छन्। यसर्थ नै शस्त्रको अभ्यास पनि जरुरी हुने गर्दछ। शिकार या युद्ध यसै अवस्थाको परीक्षा पनि हो। भामा, त्यसो भए क्षमा एउटा परीक्षामा पास भइन्। कपिल भाइ, त्यो थाकेको कामेको शरीरलाई कसरी शान्त गर्ने हो भनेर हामी सोचिरहेका थियौँ। यतातिर क्षमाले तत्काल औषधि गरिदिइन्, जसका कारणले तिम्रा सब ताप भागेर आराम भयो। कपिल, त्यसका लागि क्षमाप्रति म धेरै धेरै कृतज्ञ छु। क्षमा, ए म? भामा, म सबै कुरा जान्दछु बच्ची। तिमी आफ्नो प्राण बचाउनेसँग कसरी अकृतज्ञ हुन सक्छौ र?
तिम्रो मौन कृतज्ञता ज्ञापन कपिलको शाब्दिक कृतज्ञता भन्दा कति गुणा बढी महत्त्व राख्दछ। क्षमा, तर दिदी, तिमी अन्याय गरिरहेछौ। त्यो शाब्दिक कृतज्ञता थिएन। भामाले क्षमाका भिजेका आँखालाई चुम्दै भनी, अँ, ठिक भन्दैछौ बच्ची। कपिलले तिम्रा लागि आफूलाई कालको मुखमा हालेको थियो। क्षमा, दिदी, मैले त त्यस्तो केही गरिनँ त। भामा, म राम्ररी बुझ्दछु बहिनी। जति मुख भाषामा कृतज्ञता प्रकट गर्न सकिन्छ त्यति शब्दले सकिँदैन। ल, अब अँधेरो हुन लागेको छ। मान्छेहरू मद्य मांसबाट सन्तुष्टि लिँदै गान आलापतिर लाग्न लागिसके। अब हामीले पनि तयार गर्नुपर्छ। अब केही बेरमै नाच पनि सुरु हुन्छ। दाउराका चाङहरू जलिसकेका थिए। हामीले त्यसमा गैँडा, बरेल र अर्नाको मासु पोल्न सुरु गरिसकेका थियौँ। अवश्य पनि हामी यस मामलामा अरूभन्दा पछाडि नै थियो। यो कर्ममा अजित मेरो सहकर्मी थियो। उसको मासु सेक्ने अर्कै सिद्धान्त थियो। मासुलाई यसरी सेक्नुपर्छ कि मासुको भित्री लाली भने समाप्त नहोस् र उसले त्यसरी कतिपय टुक्रालाई सेक्ने पोल्ने काम पनि गर्यो। तर हाम्रोमा अधिकांश कुरुम कुरुम गर्ने मासु ज्यादा मन पराउने गरिन्थ्यो। मासु पोल्ने कामलाई समाप्त गरेर अब नियमपूर्वक वन-भोज प्रारम्भ भयो। सारा 300 नरनारीहरू लहर लागेर बसे। उनीहरूका अगाडि मासुका लागि लाफा र मदिराका लागि साल पातका दुना राखियो। लहरका बीचमा आगाको धुनीले पर्याप्त प्रकाश प्रदान गरिरहेको थियो। पस्कने काममा नरनारीहरू संलग्न थिए र बीचमा ओहोर दोहोर गर्दै थिए। उनीहरू पनि घाटामा थिएनन्। सबैका लाफा उनीहरूका आफ्ना जस्तै थिए। एकपल्ट पस्किसकेपछि ऊ पनि घाटामा रहनु पर्दैन थियो। अजित पस्कँदै पस्कँदै भामाका सामुमा पुग्दथ्यो। भाउजू, गैँडा कस्तो बन्यो त भन्दथ्यो। भामा पनि छुरीले एक टुक्रा मासु काट्दै बोल्दथे, गजब मिठो छ, मुख यता गर त। अजितको कानसम्म च्यातिएको मुखमा मासुको टुक्रा हाल्दै गालामा प्याट्ट एक नरम थप्पड लगाइदिन्थे। मदिराका लागि अजित कहिले रोहिणीका सामुमा पुग्दथ्यो। गान्धारी भाउजू, आफ्नो जुठो दुनाको एक घुटको यता पनि बढाइदिनुहोस् न। पिएपछि भन्दथ्यो, गान्धारी भाउजूको ओठ धेरै नै मिठो छ। त्यहाँ मदिराको रङ चढ्दै थियो। वनभोजीहरूका स्वरबाटै त्यसको जानकारी हुन्थ्यो। सिंह र कपिलको षड्यन्त्रमा भामा पनि सामेल थिइन्। आज मनोरथलाई निकै कडा मदिराका दुनाहरू पिलाइँदै थियो। मनोहरमा त्यसको नसा चढ्दै थियो। ऊ दुनो भामातिर सार्दै भन्दै थियो, भाउजू तिमी पनि पिउ न। भामा, के म तिम्री पनि भाउजू? मनोरथ, तिमी सबैकी भाउजू भएपछि मेरो पनि भाउजू। भामा, ल ल मेरो मनेरू देवर, ल यो दुनु लिऊ, कस्तो मिठो छ। मनोरथ, देवर होइन है, तेरै मनेरू। भामा, अँ ठिक छ त मनेरू, ल अब भाउजूलाई एउटा राम्रो गीत सुनाऊ त। मनोरथका आँखा राता भइसकेका थिए र बीचबीचमा ती झिम्कन पनि लागिसकेका थिए। तर जब जब भामाका शब्दहरू उसका कानमा पर्दथे, उङ्दै गरेको भए पनि ऊ झसक्क हुन्थ्यो। जब दुनो ढिलो हुन्थ्यो ऊ भन्न थाल्थ्यो, मिठो देऊ न भाउजू, मिठो। भामाले मनोरथलाई अब पनि हल्का पेय मात्र दिन लागेकी थिइन्। मनोरू, अब भाउजूलाई गीत पनि सुनाउँछौ कि? मनोरथ, भाउजूलाई सुनाउला नि। पानी कातैमा आधा जाँदा माया लाउला पानी कातैमा। मनोरथको गीतले मानिसहरूलाई रमाइलो भइरहेको थियो, खास गरेर अजितलाई। उसले मनोरथलाई भन्यो, मनोरथ दाजु अब नाच हुनु पर्यो है। मनोरथ, हो अब गीत मात्र होइन बाजा पनि। अजित, बज्छ यहाँ बाजा पनि बज्छ, तर कोसँग नाच्छौ त मनोरथ दाजु? मनोरथ, सबसँग नाच्ने नि, ल जाउँ है भामा। भामाले रिसाउँदै भनी, तिमी त वास्तवमै शैतान छौ अजित। अजित, होइन होइन भाउजू, म पनि नाचुला न। मनोरथ, हो म पनि नाचुला, दुई भाइ नाचुला। हा हा हा। हामी सबैले एकसाथ भन्यौँ, नाच है नाच, दुवै भाइ नाच। मनोरथ हल्लाउँदै हल्लाउँदै उभिएको थियो। उसले अजितको हात समातेको थियो। अजितले एकपल्ट नसा लागेको अभिनय गर्न खोज्यो, तर अब उसलाई होसै हराउन लागिसकेको थियो। मनोरथ नाच भाइ नाच भन्दै उसलाई तानिरहेको थियो। भामाले भनी, अजित तिमी थोरै नाचिदेऊ अनि मात्र म ज्यान बचाइदिनेछु। अजित उभियो। मनोरथ दुई पाइला हिँडेर ढल्यो। उठ्ने प्रयत्न गर्दा पनि ऊ उठ्न सकेन।
खानापिनाको माहौल सकिसकेको थियो। नृत्यका लागि साजबाज ठिक पारिँदै थियो। केही पछि नसामा चुर भएर लट्ठिएकाहरूलाई छाडेर युवा युवतीहरू नृत्य गर्न लागे।